So what's up everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, new day new vlog. So देख्न सक्नुहुन्छ आजको भिडियो कुर्सीबाट सुरु भइरहेको छ। यसको चाक ढाल्न मलाई बहुत गाह्रो भएको। उठ न बुढी यार, ल उठ।
नै।
सो आज चाहिँ हामी घरै छौँ होइन, मेरो बुढीको छुट्टी भएर मेरो बुढीको हड्डी हाँसिरहेको छ, मैले भनिसकेँ होइन। त्यही भएर 2 दिन भएको पढाइ भएको छैन यसको। कुन कुन बेला धोबी मार खान्छ, यस्तो हान्यो दाइ यस्तो हान्यो भन्ने गराइदिन्छ, आँखा निलो मुख रातो। अनि जति बेला नि खाना खाँदा जति बेला नि पढ्ने हुन्छ। अनि किन नाक बुझिछ?
नेहा नेहा बसाएको छ।
नेहा भाषा हो। त्यो नेहा त आजकल पाउन्न त, बहुत रियर हो त त्यो, झनै सुन्ने हो त्यो त। ल सो हामी चाहिँ घरै छौँ नि, तल खाना पाक्दैछ, मेरो बुढीले पकाउनु छोरी के गर्न, म के चाक टसाउन आएर जान बुढी यार, जान कि तेरो चाक ढान्न सक्दैन कि म, उठ।
नै।
ल उठ।
नै नै।
मर मासले। So okay alright everyone, लौ न समाउन, न सिन्दुर छ न माला छ न केही छ, त्यही साथीले दिएको त्यही बाला हाली छे। पहिला पहिला मसित बिहा गरेर आउँदाखेरि हो क्या सायद, खै कहाँ कहीँ गएको थिइनँ, 200 रुपियाँको यो किनेर ल्याएर मलाई दिएकी कि यसले, के बिहाको गिफ्ट दिएको त्यति बेला भागेर आउँदाखेरि। छिटो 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 छिटो। सो गाइज आज मेरो बुढी बिहान गएन होइन भाउजूसँग, किनभने भिडियो बनाउँथ्यो, त्यही भएर रोक बुढी पछि जाउली भनेर भने मैले। मेरो बुढीलाई के भनेको थिएँ भनेपछि एउटा प्यान्ट ल्याइदेऊ, म पैसा हालिदिन्छु, प्यान्ट ल्याइदेऊ रिमझिमबाट त्यहाँ दोकानबाट भनेर भनेको, तर रहन्छ कि त्यहाँ पाइने। अब भोलि माइत जाने हो र मेरो कपडै छैन लाउने, अब जकेट लाएर जान्थेँ, जुत्ता छ टी सर्ट छ सबै छ, बस प्यान्ट मात्रै च्यात्ते थियो। अब च्यात्ते प्यान्ट मात्रै के लुगाएर सिलाएर जानु भनेर मैले नयाँ किन्छु भनेर सोचेको थिएँ, तर मेरो बुढीले पाएन भनेर ल्याइदिने होइन। अब फेरि म आफै जाँदैछु, उता सोध्छु, उता सोधेर पाएन भने सिधै फेरि बजारै जानुपर्ने हुन्छ। बजार गयो भने फेरि बेकार पैसा खर्च हुन्छ कि, भाडा यताउता गर्दा गर्दै बरु 100 रुपियाँ बढी दिएर बरु यहीँबाट लिने सोध्छु होइन मैले। त्यो बजार जानु झ्याउ लाग्छ कि, अब साइकलमा जाने त्यही प्यान्ट लिन के साइकलमा जानु होइन बजारसम्म। लाइस माला खै माला, त्यो चाहिँ उसको साथीले दिएको अरे अस्ति नै। किन कि यार यस्तो फाल्तु चिजमा पैसा किन खर्च गर्नु भन्छु कि म त यार। आफूलाई चाहिन्छ नचाहि नहुने हो भनेपछि गर्ने होइन, नत्र सेभिङ एकदमै जरुरी हुन्छ। आज पैसालाई बचाएर राख्यो भने भोलि पैसाले हामीलाई बचाउँछ होइन।
बहुत धेरै दिन बहुत धेरै चलेको वाला माला हो क्या यो चाहिँ।
धेरै धेरै सेभिङ गर्नुपर्ने। माला मैले आजसम्म माला लगाएन, यो बुटी बाँधिदिएको छु झाँक्रीले, त्यही हो। मासाले हेर्न गोरी भएछु कि मोटै मोटो भएछु बुढो म त आजकल त, किन हो भने चाहिँ फेरि यसलाई पिट्न सुरु गर्नुपर्छ, गाली गर्न सुरु गर्नुपर्छ। पढे छैन यही नपढेको कुरालाई लिएर कुन दिन यसरी झपार्छु नि म यसलाई। अनि जति बेला पनि बुक हेर्ने बनाउँछु कि मासाले, पढ्दै पढ्दैन यो, बिदा भएदेखि किताब समाइने। अस्ति नयाँ बुक आयो भने कोहीले नकिनी भ्याउँदा अगाडि गएर किनेर भ्याइ, पैसा लैन, सोद्धा पनि सोधिनँ, पैसा ल है बुढो भनी चल्दिके, लग नलग के हो अब केही मतलबै छैन। सो आज कपाल पनि काट्नु छ गाइज होइन, हेर्दै गर्नु होला कस्तो हुन्छ आजको भिडियो। सो कमेन्ट गर्नु होला, लाइक गरिराख्नु होला। Okay so okay alright guys, म चाहिँ घर आएँ होइन। मेरो बुढीलाई चाहिँ मैले उतैबाट साइकल दिएर पठाइदिएँ। कपाल काट्न गएको लास्टै भिड रहेछ, मैले चाहिँ प्यान्ट लिएर आएँ। यतातिर तर लास्टै महँगो पर्दो रहेछ, बजारभन्दा धेरै महँगो पर्दो रहेछ। भाडा लाग्छ, ऊ लाग्छ उयो भने चाहिँ, तर भाडाभन्दा पनि धेरै महँगो लाग्यो होइन मलाई चाहिँ। यहाँ अब के भन्नु त, बजार जानु झ्याउ लाग्छ, त्यही भएर यहीँबाट किनिहालेँ है मैले चाहिँ। मेरो बुढी गयो कपाल काट्न गएको भएन, अब यस्तै कपाल लगेर त जानु भएन, कपाल त काट्न पऱ्यो। अब साँझ काटेर भयो भने राति भयो भने नुहाउनु पऱ्यो। अब जति बेला होइन, अब जति बेला खाली हुन्छ त्यति बेला जानु पर्ला है। म चाहिँ साइकल लिएर गइगएँ, हुन त अर्को साइकल पनि छ नि त, जान्छु यतै बारी बारी हिँड्दै। सो म चाहिँ यो ट्राई गर्छु कस्तो लाग्छ, एकछिन ट्राई गरेर हेर्छु है त। सो अलराइट गाइज, देख्न सक्नुहुन्छ मेरो बुढी एकदमै ल साइकल लग्न त कहाँ छिटो हो आम्मा, छिटो भनी चाहिँ चल्दैछ कि यो कहाँ जानु लाग्यो यसरी भन्न। ल कमेन्ट गर्नु, एकछिनपछि थाहा पाउनुहुन्छ, अहिले कमेन्ट गरिदिनु होला। मेरो बुढी चाहिँ अहिले माइत जानलाई यति आत्तिरहेको छ होइन, सँगै जाउँला भनेर छँदै छैन। अब जोही पहिला जाने र कोही पछि पछि आउने गरे भोलि, त्यस्तो थोरै हुन्छ। गए बुढी राम्रोसित बसे उतै। हतार हेर न हतार। म चाहिँ कपाल काट्न जान लागेको होइन, बुढीलाई छोड्न जान लाग्यो भन्ला नि धेरैले, म चाहिँ कपाल काट्न जान लागेको, नभए त एकछिनपछि देखाइदिउँला। ल आइगयो डन ऊ धोर।
लौ लौ।
सो म यसलाई छोडेर आउँछु पहिला त होइन, एकदमै हतारमा छु, एकदमै हतारमा। किन हो खै?
A few moments later.
त्यहाँ ए यता किन फर्काएको, यस्तो गर्न, अलि यस्तो गर।
सो गाइज होइन, हिजो बेलुका म जसरी माइत भनेर हिँडेर आएको थिएँ, म चाहिँ माइतै छु होइन आज। यो चाहिँ नेक्स्ट डे नेक्स्ट मर्निङ हो। अनि अहिले चाहिँ मेरो बुढा पनि आइसक्नु भयो होइन। अनि मेरो माइत चाहिँ ब्याकग्राउन्डमा देखिरह होला होइन। अनि गाइज हामीले चाहिँ अब खानासाना खाएर पनि सबै भ्याइसक्यौँ होइन। यसरी फेसमा नहेर न कि मलाई अर्कै लाग्दैन र। यहाँ अगाडि बसेर मलाई धम्काइराख्नु के के गरौँ म?
जोरले बोल। So alright guys, finally घर पनि आयौँ होइन हामी। कस्तो डर लाग्ने कि माइतमा भ्लग बनाउन त। बल्ल बल्लका घर पनि आयौँ। अहिले यो जे बजिरहेको छ यो चाहिँ मेरो बुढीले माइतबाट के पाएको गिफ्ट, यो चाहिँ बहिनीले गिफ्ट दिएको होइन मेरो बुढीलाई। मेरो बुढीको बहिनी मेरो साली। मेरो बुढी चाहिँ अहिले पढ्दैछ होइन, पढ्दै थियो, मैले मोबाइल खोज्थेँ होइन। अब यसरी खोज्दिनँ त नहुने हो, तर माइतमा बनाएको भ्लग थियो जति थियो त्यो सबै उडेर रहेछ कि कता देखाइरहेको थियो त्यहाँ। मैले त भइहाल्छ योभन्दा बढी बनाउनु पर्दैन भनेर मजाले बसेको, उड्यो रहेछ, कहाँ उड्यो रहेछ, कहाँ उड्यो रहेछ। यो चाहिँ अहिले भर्खर मेरो बुढीको कानमा थियो, भिडियो बनाउनलाई मैले खोसेको होइन। बुढीको लगाइदिने भन्ला नि फेरि होइन, त्यस्तो होइन। मलाई त किन आज जमजम निन्द्रा लागिरहेको कि मेरो बुढी सुत्न लाथेँ, अलिकति गाली गरिदिएको, उठेर अहिले पढ्न लाग्छ होइन। यो पनि अब एकछिनमा सुत्ने नै, ऊ जुङ्गा काट्दैछ त्यहाँ गर्दैछ, झ्याउ लगाइरह मेरो बुढीलाई। सो गाइज त्यही हो, अब मेरो बुढीलाई फेरि बिहान छोड्न जानुपर्ने हुन्छ 6 बजे। 6 बजे यहाँबाट हिँड्छ, आधी बाटोसम्म छोडिदिन्छु। अब अँध्यारो हुन्छ नि त, फेरि स्यालले खाइदेला भन्ने डर, फेरि अँध्यारो हुन्छ, त्यही भएर छोड्नु पर्ने हुन्छ ऊ त्यहाँ अगाडिसम्म होइन। फेरि आएर सुत्ने, अनि फेरि त्यही हो, मेरो काम छैन त्यस्तो धेरै होइन। So good morning everyone होइन। मेरो बुढी चाहिँ गएन रहेछ क्या, किन नगएको 6 बजे?
कति जाडो भयो थियो,
जाडो भयो त पढ्नै छोडिदिने यार बुढी।
10 बजी जान्छु र।
भन्ने के भन्ने क्या, अब के भन्ने, अब के भन्ने, जाडो भयो अरे, जाडो भयो अरे यत्रो।
ब्रस गर्नु जान्छु यार, कस्तो
र कपडा छ नि त लाएर जान सक्दैनस्। उसको चाहिँ 7 बजेको क्लास थियो, 6 बजे हिँड्नु पर्ने थियो, ऊ चाहिँ गएन रहेछ होइन। अब जान्छ होला, 9 बजे जान्छ होला सायद। अब